नमस्कार, कार्यक्रम प्राइम एजुकेसनमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, कार्यक्रम प्राइम एजुकेसनमा हामी समग्र नेपालको शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। नेपालमा शिक्षाको गुणस्तर उकास्नका लागि के कस्ता निकायले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ, नेपालमा सञ्चालित प्राइभेट सेक्टरका स्कुलहरू र सरकारी माध्यमबाट सञ्चालित भएका विद्यालयहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छन् नेपालमा विद्यार्थीलाई रोक्नका लागि र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि कस्तो भूमिका चाहिँ विद्यालयहरूको हुन्छ, त्यसमा पनि शिक्षकहरूको, अभिभावकको, विद्यार्थी आफ्नै भूमिका कस्तो रहन्छ, यी यावत विषयमा हामी केन्द्रित रहेर चर्चा गर्दै आएका छौँ। आज पनि सोही क्रममा एकजना अतिथिका साथमा हामी उपस्थित भएका छौँ। आज हामी कुराकानी गर्नेछौँ रिजेन्ट स्कुलका प्रिन्सिपल नवराज सन्जेलसँग। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
अब हामी यो समग्र शिक्षा क्षेत्रको विषयमा केन्द्रित रहेर कुराकानी गर्दै गर्दा लगभग यो 15 वर्षदेखि चलिरहेको स्कुल, तपाईँ त्यो स्कुलको चाहिँ प्रिन्सिपल भएर काम गर्दै हुनुहुन्छ।
हो,
तपाईँले नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्नुभएको पनि धेरै समय भइसकेको छ।
करिब
तपाईँले सुरुवात ती अवस्थामा नेपालको शिक्षा क्षेत्रलाई कसरी निहाल्नु भएको थियो? तपाईँले काम गर्दाको अवस्थामा नेपालको शिक्षा क्षेत्र कस्तो थियो?
धन्यवाद। मैले चाहिँ यो शिक्षामा प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा काम गरेको अहिले करिब 25 वर्ष भयो। 25 वर्ष अगाडिको शिक्षा पद्धति, शिक्षा प्रणाली र आजको दिनमा आइपुग्दा यहाँ धेरै खालका परिवर्तनहरू म देख्दछु, मैले अनुभव गरेको छु, हामी देख्दछौँ। विशेष गरी शिक्षामा रूपान्तरणको बहस चाहिँ निकै चर्को जल्दो बल्दो बहसको रूपमा आउँछ। हामी रूपान्तरणलाई आधार मानेर कुराकानी बहस चलाइरहँदा शिक्षामा नीतिगत रूपान्तरण सबभन्दा महत्त्वपूर्ण हो। तर शिक्षा अब मैले जानेको, बुझेको र मैले पढेर सिकेको, जुन बेलादेखि मैले शिक्षाको बारेमा पढेँ, जुन बेलादेखि मैले आफूले प्रत्यक्ष रूपमा इन्भल्भ भएर काम गरेँ, यी सबै कुराहरूबाट अनुभवले के देखाउँछ भने नीतिगत रूपमा रूपान्तरित नभएसम्म व्यावहारिक रूपान्तरणहरू चाहिँ अलिक कम कम सम्भावना छ। हाम्रा शिक्षामा आएका परिवर्तनहरू जति देख्छौँ हामी, यसमा केही नीतिगत सुधारहरू हुँदै आए, तर जुन अपेक्षाकृत सुधारको हामीले कल्पना गरेका थियौँ नि, जुन अपेक्षा हामीमा थियो, यहाँको नागरिक समाज, यहाँको सोसाइटी अथवा अब हामी ग्लोबल पर्सपेक्टिभले हेर्ने हो भने विश्व शिक्षाको बजारमा हेर्दाखेरि पनि जुन खालको सुधारको अपेक्षा गरिएको थियो त्यो सुधार चाहिँ हामी कम पाउँछौँ। कारण चाहिँ के हुनसक्छ भन्ने मेरो आफ्नो अनुभवले भन्छ भने मेरो इन्स्टिङको कुरा हो त्यो चाहिँ शिक्षामा नीतिगत सुधारको जरुरी आवश्यक छ, जुन चाहिँ जुन अनुपातमा हामीले सोचेका थियौँ त्यो अनुपातमा हुन सकेका छैन। अब
यहाँले 25 वर्षदेखि यो क्षेत्रमा काम गर्दै गर्दा 25 वर्ष अगाडि जुन नेपालको शिक्षा क्षेत्रमा भएको शिक्षा नीति थियो, नेपालको शिक्षाको गुणस्तर थियो, त्यसबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के सिकेनौँ, के छोड्यौँ त्यति बेला?
हो, अब शिक्षाको नीतिको कुरा गर्नुहुन्छ भने शिक्षा ऐन त हाम्रो त्यो बेलाको शिक्षा ऐन र अहिलेको ऐन नै एउटै छ कि, किनभने ऐन भनेर चाहिँ सबभन्दा राज्यको सबभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि एउटा सेक्टर्सलाई ओभरअल गाइड गर्ने कुरा त ऐन हो नि त। त्यसकारण शिक्षा ऐन नै बन्न सकेको छैन अहिलेसम्म। अहिले पनि तपाईँ जल्दो बल्दो शिक्षाको बहस हुन्छ भने त्यो ऐनको बारेमा हुन्छ। शिक्षा ऐनमा ऐनलाई अब परिष्कृत गरेर अब नयाँ शिक्षा ऐन इन्ट्रोड्युस नगरेसम्म म त्यति धेरै ठुलो शिक्षामा परिवर्तनको कल्पना म आफै चाहिँ गर्न सक्दिनँ, किनकि हामी पुरानै ऐन मार्फत केही केही निर्देशनहरूको आधारमा मात्रै चलिरहेको छौँ। अब सधैँ त्यसरी हुँदैन। अब 25 वर्ष अगाडि पनि शिक्षालाई हेर्दा त्यहाँ पनि निजी विद्यालयहरू भनेर जुन अहिले प्राइभेट एजुकेसनको चर्चा छ, निजी विद्यालयको परिकल्पना पनि त्यतिखेर थियो, यो सामुदायिक विद्यालयहरूको परिकल्पना पनि त्यतिखेरै थियो। अब अहिलेसम्म आइपुग्दाखेरि अलिकति थपिएको भनेको अब सहकारी मोडलबाट चल्ने शिक्षा यो इन बिट्विन यो थपिएको हुनसक्छ। अरू गुठीबाट सञ्चालित विद्यालयको परिकल्पना पनि पहिला पनि थियो होइन, कुनै धार्मिक विद्यालयहरूको परिकल्पना पनि पहिलादेखि नै थियो। भनेपछि अहिलेसम्म आइपुग्दा शिक्षामा त्यस्तो धेरै परिवर्तन त देखिनँ, तर के देखियो भने शिक्षामा टेक्नोलोजीको इन्टिग्रेसनको कुरा चाहिँ, अहिलेको जुन प्रविधिको इन्टिग्रेसनको कुरा चाहिँ नीतिगत रूपमा भए पनि नभए पनि व्यावहारिक पक्षमा चाहिँ धेरै ठुलो परिवर्तन आएको हामी देख्छौँ। विद्यार्थीहरू प्रविधिसँग जोड्नुपर्छ भन्ने विषय र विद्यार्थीलाई प्रविधिसँग जोड्नको निम्ति सरकारले पनि केही केही ढङ्गले ल्याएको कार्यक्रम र अझ निजी भनौँ न प्राइभेट सेक्टर्सबाट सञ्चालित विद्यालयहरूले आफै स्वस्फूर्त रूपमा जुन ढङ्गले इन्टिग्रेट गरिरहेछन् त्यो चाहिँ एउटा नयाँ फड्को हो भन्ने लाग्छ। तर परीक्षा प्रणालीलाई हेर्नुहुन्छ भने तपाईँ 25 वर्ष अगाडिको, 40 वर्ष अगाडिको परीक्षा प्रणाली अहिलेमा के फरक छ र? होइन, छैन नि त। खासै हामी परिवर्तन देख्दैनौँ
25 वर्ष अगाडिदेखिको शिक्षा नीति र ऐनलाई लिएर अहिले पनि हामी पढिराखेका छौँ, पढाइराखेका छौँ।
छौँ।
परीक्षाको यो प्रक्रिया पनि त्यही अन्तर्गत नै पर्छ।
त्यही उस्तै उस्तै नै छ।
25 वर्षदेखि एउटै पद्धतिमा, एउटै ऐनमा टेकेर, एउटै नीतिमा, एउटै प्रणालीमा टेकेर काम गर्दाखेरि कस्तो खालको अनुभव भइरहेको छ त?
होइन, सबैभन्दा हाम्रो देशको शिक्षा जति महत्त्वपूर्ण विषय हुनुपर्ने हो नि, हामीले यसलाई यहाँको राजनीतिक तवरले हेर्ने हो भने अथवा यहाँको नागरिक समाजले हेर्ने हो भने अब जुन ढङ्गले परिचर्चा शिक्षाको विषयमा हुन्छ, जुन ढङ्गले आवाजहरू उठ्छन्, तर दुर्भाग्य हो हाम्रो लागि यो। एउटै तपाईँलाई भन्नु 25 वर्ष अगाडिदेखिको नीति, 25 मात्रै हो र त्यो पनि धेरै अगाडिदेखिको नीति हो क्या यो, होइन?
तपाईँले चाहिँ 25 वर्षदेखि त्यही ऐनमा टेकेर काम गर्दै हुनुहुन्छ।
म आफूले अभ्यास गरिरहेको विषय त्यो हो, तर मैले त्यसको अगाडिको हिस्ट्री हेर्ने भने 28 सालको शिक्षा ऐनमा हामी काम गरिरहेछौँ अहिले भनेपछि 28 साल भनेपछि आज कति 52 वर्ष अगाडिको शिक्षा ऐनमा हामी काम करिब करिब 50-51 वर्ष अगाडिको ऐनमा बसेर काम गरिरहेछौँ हामी।
अह। अह।
होला त्यसको एमेन्डमेन्टहरू भनौँ न, त्यसलाई केही एमेन्डमेन्टमा काम भयो, अहिले 8औं 9औं संशोधनमा हामीले काम गरिरहेछौँ, तर मूलत नीतिगत रूपमा त हामी त्यही 50-51 वर्ष अगाडिको शिक्षा नीतिमा छौँ।
अह।
भनेपछि हामी त्यहाँ अल्झिरहेछौँ। यो हाम्रो देशको निम्ति दुर्भाग्य हो, ताकि अहिले विश्व क्षणिक समयमा सेकेन्ड सेकेन्डमा परिवर्तनशील विश्व छ भन्छौँ हामीले। शिक्षामा यति धेरै रूपान्तरणका कुराहरू वर्षैपछि हामी विश्व बजारमा देख्छौँ, तर हाम्रो देशमा चाहिँ यो परिवर्तन देखिरहेको छैन। जुन देशको दीर्घकालीन सोचमा यदि हेर्ने हो भने हाम्रो लागि दुर्भाग्य हो।
अब यो 50 वर्षदेखि एउटै ऐनमा टेकेर, एउटै नीतिमा टेकेर काम गरिराख्दाखेरि यो नीतिलाई, यो ऐनलाई परिष्कृत गर्न र समय सापेक्षित बनाउन नसक्नुमा मुख्य भूमिका कसको छ?
अब हामी सबैको, मेरो पनि हो, तपाईँको पनि हो, यो समाजको, यहाँका अब हामी राजनीतिक दललाई दोष दिन्छौँ, किनभने हामीले जनप्रतिनिधि छनौट गरेर पठाएको छौँ, हामीले पठाएको छौँ, हामीले छनौट गरेका छौँ।
आफैले छनौट गरेको हो।
अब हामीले नेतृत्वमा पठाइसकेपछि उहाँहरूले मुख्यतः रूपमा हेर्नुपर्ने काम, किनभने ऐन बनाउने काम त सांसदको हो, संसदमा यसको बारेमा छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो, भइरहेको सुनिन्छ। त्यसमा स्टेक होल्डर्सको रूपमा हामी प्राइभेट एजुकेसनसँग काम गर्ने हामीहरू प्याप्सन एन्ड प्याप्सन जस्ता, हिसान जस्ता संस्थाहरू लागिरहेको देखिन्छ। शिक्षकहरूको कर्मचारी सङ्गठनहरू, शिक्षक का युनियनहरू छन्, शिक्षकका सङ्गठनहरू छन्, तिनीहरू लागिरहेको देखिन्छ। शिक्षक महासङ्घ भनेर जुन सरकारले पछि परिकल्पना गर्यो, महासङ्घ लागिरहेको देखिन्छ। अब अभिभावक सङ्घका प्रतिनिधिहरू, स्टेक होल्डर्सहरू लागिरहेको देखिन्छ, नागरिक समाजहरू यसमा लागिरहेको देखिन्छ। भनेपछि ऐन बनाउनु पर्ने काम त सांसदको हो, सांसदहरूले गर्नुपर्ने हो, मुख्य दोषी त उहाँहरू नै हो। तर उहाँहरूलाई हामीले त्यहाँसम्म पुग्नलाई अब पुग्ने बनाउन सकेनौँ, त्यसमा छनौट गर्न सकेनौँ अथवा हामीले उहाँहरूलाई घचघच्याउन सकेनौँ, उहाँहरूलाई जुन ढङ्ग जुन लेभलबाट पुस गर्नुपर्ने हो, खबरदारी गर्नुपर्ने हो, त्यो गर्न सकेनौँ।
सक्षम व्यक्तिलाई संसद भवन छिराउन सकेनौँ भन्नु पर्यो।
त्यो चाहिँ अब हाम्रो कमजोरी हो।
अब यो 50 वर्षदेखिको एउटै नीति र एउटै ऐन छ, त्यसमा परिष्कृत गर्नुपर्ने धेरै आवश्यकताहरू छन् भन्नुभयो यहाँले।
छन्
अब अहिले हामीले जुन नीति अनुसार काम गरिरहेका छौँ, पठन पाठन गरिरहेका छौँ, शिक्षा क्षेत्रमा विभिन्न कार्यक्रम हुँदाखेरि त्यही नीतिलाई अवलम्बन गरेर हामी काम गर्छौँ।
हो।
अब यसमा परिष्कृत गर्नुपर्ने आवश्यकताका कुराहरू चाहिँ के के छन् त?
अब यस्तो छ, मलाई लाग्छ हामी पाठ्यक्रमको विषयबाटै सुरु गरौँ मैले, किन कक्षा कोठामा जब विद्यार्थीहरू जान्छन्, शिक्षा बहस गरिन्छ भने त्यो पाठ्यक्रमबाट सुरु हुन्छ। हामीले पाठ्यक्रमको कुरालाई बढी ध्यान दिनु पर्यो। हामीले तयार गरेको पाठ्यक्रम भनेको नेपाल गभर्मेन्ट अन्तर्गत रहेको पाठ्यक्रम विकास केन्द्र, जसको पाठ्यक्रमलाई हामी अहिले विद्यालय शिक्षामा प्रयोग गर्छौँ, त्यो पाठ्यक्रम चाहिँ अब जीवन उपयोगी शिक्षाको कुरा, व्यवहारिक शिक्षाको विषय, लाइफ स्किलसँग जोड्नुपर्ने विषय जुन छ, अहिलेको समयानुकूल रूपमा परिवर्तन गर्नुपर्ने जुन जरुरी छ नि, हो त्यो कुरामा अब हाम्रो चर्को बहस त्यहाँ हुन जरुरी छ, अभ्यास त्यहाँ हुन जरुरी छ, केन्द्रीकृत त्यहाँ हुन जरुरी छ। हामी अरू अरू परिवर्तनका शिक्षामा अरू परिवर्तनका कुराहरू गर्छौँ, कहिलेकाहीँ विद्यालयको नाम परिवर्तनका कुरा गर्छौँ, कहिले भवन कुराको कुरा गर्छौँ, ती विषयहरू गौण विषय बन्नुपर्छ।
भवन परिवर्तनको कुरा गर्छौँ।
तर मुख्य हामीले छलफल गर्नुपर्ने विषय भनेको चाहिँ पाठ्यक्रम हो भन्ने लाग्छ मलाई, जसको गाइडेन्समा क्लासमा पढाइ हुन्छ कि पाठ्यक्रमको गाइडमा पढाइ हुने हो नि त क्लासमा। भनेपछि विद्यार्थीहरूले सिकाइ त कहाँ हुन्छ भन्दा क्लासरुममा हुन्छ। यदि स्कुलको शिक्षाको कुरा गर्छौँ भने हो, सिकाइ बाहिर पनि हुन्छ, तर हामी अहिले क्लासरुम र स्कुलमा टिचरले गराउने अभ्यासको बारेमा अथवा विद्यालयले गराउने अभ्यासको बारेमा कुरा गर्दा पाठ्यक्रममा केन्द्रित भएर गर्ने हो। त्यसकारण हामीले बहस गर्नुपर्ने विषय पाठ्यक्रम हो,
सुधार चाहिँ पाठ्यक्रममा गर्नुपर्ने आवश्यकता छ अहिले।
पाठ्यक्रममा गर्नुपर्छ। किन हामीले पढाइरहेको अहिले कस्तो छ भने नि, हामी अहिले विभिन्न सब विषयहरू पढाउँछौँ, विभिन्न विषयहरूको ज्ञान दिन्छौँ विद्यार्थीलाई, तर ती विषयहरू हाम्रो दैनिकीसँग जोड्नै हामीले सकिरहेको छैनौँ क्या। सबभन्दा ठुलो चुनौती भूमिका हामी रहनु पर्यो।
व्यवहारिक ज्ञानमा चाहिँ मुख्य भूमिकामा चाहिँ रहनु पर्यो।
हामीले पाठ्यक्रम र पाठ्यक्रमले निर्दिष्ट गर्ने जुन उद्देश्य छ नि, लक्ष्य छ, र त्यसलाई प्रयोगमा ल्याउँदा, टिचरहरूलाई प्रयोगमा ल्याउँदा, टिचरहरूलाई त्यही ढङ्गले डेभलप गर्दा, गाइड गर्दाखेरि त्यो कुरा कसरी व्यवहारिक रूपमा विद्यार्थीले सिकेर आफ्नो जीवनमा लागू गर्न सक्छन् भन्ने कुरालाई के
जीवनमा लागू गर्न सक्छ र आगामी दिनमा कुनै पनि काम गर्नुपर्दा त्यो पढेको कामलाई चाहिँ पढेको कुरालाई चाहिँ त्यो काममा प्रयोग गर्न सकोस् भन्ने खालका पाठ्यक्रम चाहिँ चाहियो।
गर्नुपर्दा गर्न सकोस् भन्ने अर्थले पाठ्यक्रम पनि चाहियो, पाठ्यक्रमलाई लागू गर्ने शिक्षकहरू तयारी पनि गर्नु पर्यो कि त्यो पाठ्यक्रममा केन्द्रित भएर त्यहाँसम्म पुग्नु पर्यो। भनेपछि हाम्रो ध्यान केन्द्रित अब त्यहाँ हुनुपर्छ र सबभन्दा बढी चर्को बहस शिक्षामा उठ्नुपर्ने चाहिँ त्यहाँ हो जस्तो लाग्छ मलाई। अब त्यसको लागि पूर्वाधार पनि चाहिन्छ, भवन पनि चाहिन्छ, अन्य रिसोर्सहरू पनि चाहिन्छ कि रिसोर्स बिना सकिन्न। विश्वका शिक्षा प्रणालीमा हामी हेर्ने हो भने जहाँ चाहिँ शिक्षालाई निकै राम्रो मानिएको छ त्यहाँका क्लासरुमहरू हाम्रा अहिलेका क्लासरुमभन्दा धेरै फरक छन्। हेर्नुहोस्, हामी शिक्षा, नेपालको शिक्षा कमजोर भन्छौँ, शिक्षा राम्रो भएन भन्छौँ। अरू देशका अभ्यासहरूलाई हेर्ने हो भने पनि हामीले जुन देशको शिक्षा चाहिँ राम्रो भएर गएको छ त्यो देशको इकोनोमी पनि राम्रो छ कि शिक्षा राम्रो भएपछि त्यसले सबै कुरालाई राम्रो बनाउँछ। तिनीहरूको क्लासरुमहरू, त्यहाँको स्कुलका म्यानेजमेन्टहरू भनौँ, त्यहाँ इन्फ्लुएन्स कसरी हुन्छ भन्ने कुराहरू हेर्ने, पठन पाठनका प्रक्रियाहरू हेर्ने हो भने त्यो हाम्रोभन्दा केही फरक पनि छ नै, डेफिनेट रूपमा छ।
पठन पाठनको प्रक्रिया।
त्यहाँ चाहिँ अब हाइली स्किल छन्, रिसोर्सफुल छन्, शिक्षकहरूलाई त्यही ढङ्गको व्यवस्थापन गरिएको छ। यी सबै ओभरअल कुराहरूलाई हेरेर शिक्षामा बहस जरुरी छ र हामीले बहस मात्र होइन, नीतिगत रूपमा पनि त्यो कुरा सुधार गरेर त्यो विषयमा सरकार र सम्पूर्ण स्टेक होल्डर्सहरू त्यसलाई रिसोर्सफुल बनाउन लाग्नुपर्ने जरुरी देखाएको छु मैले।
तपाईँले पाठ्यक्रमको कुरा गर्नुभयो, पाठ्यक्रम परिवर्तन आवश्यक छ भन्नुभयो। नेपालको शिक्षा क्षेत्रको विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ के चर्चा हुन्छ भने नेपालको शिक्षा चाहिँ गुणस्तरीय छैन, नेपालका विद्यालयहरूले चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्न सकिरहेका छैनन्। त्यो कारणले पनि वार्षिक रूपमा चाहिँ विद्यार्थीहरू उच्च शिक्षा र गुणस्तरीय शिक्षाका लागि भन्दै विदेश पलायन हुनेको सङ्ख्या बढेको छ भन्ने एउटा चर्चा हुन्छ। नेपालमा विद्यार्थीहरू रोक्न नसक्नु अथवा नेपालमा बस्न नचाहनु विद्यार्थीहरूको यो गुणस्तरीय शिक्षा नभएर हो अथवा अन्य कारणहरू पनि छ?
अब यसलाई चाहिँ विद्यालय शिक्षा र विद्यार्थी बाहिर जाने विषय चाहिँ अलिकति यो जुन बहस भइरहेको छ नि अहिले, यहाँ तपाईँले पनि उठान गर्नुभयो, म अरू धेरै शैक्षिक फोरमहरूमा पनि यो कुराहरू सुन्ने गर्छु, तर त्यो चाहिँ कुरा अलिक मिलेको छैन।
अह
किनकि विद्यालय शिक्षामा जति विद्यार्थीहरू आजभन्दा पहिला बाहिर जान्थे, हामी 10 वर्ष अगाडिको आँकडा हेर्ने हो भने पनि जति विद्यार्थीहरू विद्यालय शिक्षा जुन 12 कक्षासम्मको शिक्षामा विदेश गएर पढ्ने थियो त्यो टेन्डेन्सी चाहिँ अहिले धेरै घटेको छ। नेपालमा बसेर ती विद्यार्थी पढेका छन्, तर जति विद्यार्थी बाहिर गएको छ त्यो 12 कक्षाभन्दा पछाडि हो। भनेपछि गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा कुरा तलबाट जति उठाइँदै गइन्छ, अब त्यो कुरा कहाँ लागु हुनु पर्यो?
12 कक्षा पछाडि हो। त्यो त कानुनी रूपमा नै 12 कक्षा पास नगरी जान नपाउने भएको कारणले पनि हो।
विश्वविद्यालयसम्म विश्व जान पाइँदैन, त्यो पनि हो एउटा कानुनात्मक कुरा पनि हो। अर्को कुरा चाहिँ के हो भने विश्वविद्यालय शिक्षामा पनि सुधार गर्नुपर्ने जरुरी छ। हामी विद्यालय शिक्षाको बारेमा धेरै बहस गर्छौँ, तर शिक्षामा यदि भनौँ हामीले हायर एजुकेसनको निम्ति जति विद्यार्थी बाहिर गएका छन् तिनीहरूलाई रोक्नको निम्ति चाहिँ मलाई लाग्छ तिनीहरू विद्यालय शिक्षाको कारणले भन्दा पनि युनिभर्सिटीसँग बेस भएर गएका छन्, देशको इकोनोमीको कारणले गएका छन्। यहाँबाट पढ्न जाने नाममा विद्यार्थीहरू जापान गए, उदाहरणको लागि जापानमा गयो भने त्यहाँ गएर उनीहरू युनिभर्सिटी पढ्दा पढ्दै कहीँ काम गर्छन् नि, हो नि।
अह
अमेरिका गए, त्यहाँ गएर विद्यार्थी कलेज जान्छन्, युनिभर्सिटी जान्छन्, तर काम गर्छन्।
अह
अस्ट्रेलिया गए गएर काम गर्छन्। अब हामी नेपालमा युनिभर्सिटी गएर आइसकेपछि कुनै काम गरौँ भन्दा काम पाउने अवसरै कम देख्छु मैले। त्यहाँ आवर बेसिसमा काम हुन्छ, 5 घन्टा काम गर्छु म, मलाई 5 घन्टा काम गरेको पे गर भन्छ, यहाँ 5 घन्टा काम पाउँदैन। अब मलाई लाग्छ विदेश जाने विद्यार्थी रोक्नको निम्ति विश्वविद्यालय शिक्षालाई पनि अलिकति निकै ठुलो परिवर्तन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने देखिन्छ। सँगसँगै ती विद्यार्थीहरूलाई आम्दानी हुने, उनीहरू आफू सेल्फ सस्टेन भएर पढ्ने वातावरण बनाउनको निम्ति स्वरोजगारमूलक कार्यक्रमहरू, स्वरोजगार मात्र नभए पनि रोजगारी कतै प्राप्त गर्ने के भनेको उसले आफ्नो पढाइ सकिसकेपछि स्पेयर टाइममा क्षणिक समय चाहिँ म यति आवरमा बसेर काम गर्छु, केही अर्निङ म आफू पनि गर्छु भनेर भन्ने वातावरण पनि बनाउनु जरुरी देखाएको छु मैले।
स्वरोजगारमूलक कार्यक्रमहरू चाहिँ ल्याउनु पर्यो।
विदेश जाने कुरा शिक्षाको मात्रै कारणले गएका छैनन् कि। अहिले तपाईँले अलिकति मलाई लाग्छ हामीले यो बहस सँगसँगै एउटा स्टडिज गरेर हेर्ने हो भने पनि विदेश जाने विद्यार्थीहरू सबै पढ्न मात्रै गए त, गुणस्तरीय शिक्षाको नाममा मात्रै गयौँ त
तर हामीले देख्दाखेरि त त्यो तथ्याङ्कले देखाउँदा त शिक्षाका लागि भनेर यो त एनओसी लिएर त्यसै गरी जाँदाखेरि त त्यो तथ्याङ्कले त्यही नै देखाउँछ कि विद्यार्थी पढ्नका लागि गइराखेको छ भन्ने।
होइन। नै हाम्रो तथ्याङ्कले एनओसी लिएर पढ्न जाने कुरा देखाउँछ हो, तर उनीहरू साँच्चै त्यहाँ गएर पढ्नको लागि मात्रै गएका छन् त, मोटिभ त्यो हो
त्यो नेपालको शिक्षाको गुणस्तर कमजोर भएर अथवा कमजोर गुणस्तर भएको शिक्षाका कारणले भन्दा पनि रोजगारीका कारणले गर्दाखेरि अथवा अवसर अरू पाउँछु भन्ने
होइन, अरू अवसरहरूको कारण, अरू अवसरहरूको कारणले होस्। नेपालमा बसेर मेरो भविष्य मैले देखेको छु कि छैन भन्ने कुरा चाहिँ अब हामी लिडरसिपमा बस्नेहरू, राज्यको नेतृत्व गर्ने तहहरूले सोच्नु पर्यो कि हाम्रा ती किशोर बाल बाल विद्यार्थीहरू भनौँ न, भर्खर +2 सकेर 12 कक्षा सकेर अब चाहिँ विदेश जानको लागि लर्को लाग्ने, एनओसी लिने लर्को जुन हामी देख्छौँ, त्यो लर्को लाग्ने विद्यार्थीहरूमा गएर हेर्ने हो भने साँच्चै उनीहरू गुणस्तरीय शिक्षाको लागि मात्रै गए अथवा नेपालमा आफ्नो भविष्य सुनिश्चित नदेखेर गए भन्ने कुरा चाहिँ डिबेटेबल विषय हो भन्ने लाग्छ है मलाई चाहिँ। त्यो सबै गुणस्तरीय शिक्षाको लागि मात्रै गएका चाहिँ म चाहिँ मान्दिनँ, किनभने म विदेशमा गएर पनि मैले विद्यार्थीलाई सोधेको छु, मेरा आफन्तहरू पनि विदेशमा गएका छन् होइन, मैले उनीहरूसँग पनि बुझेको छु। सबै त्यहाँको टप युनिभर्सिटिजमा गएर त्यहाँको राम्रो युनिभर्सिटी हो, म त्यहाँ पढेर म राम्रो डिग्री लिएर म यो काम गर्छु भन्ने उद्देश्य मात्र छैन। यहाँ बसेर मेरो भविष्य सुनिश्चित छैन, त्यसकारण म जान्छु भन्ने ढङ्गले गएका छन्। तर अब हामीले अर्को पनि प्रस्पेक्टले कुरा गऱ्यौँ भने हामीले स्कुलदेखि नै नेपालमै सम्भावना छ है बसेर काम गर्ने, हाम्रै देशमा चाहिँ यस्ता प्रचुर सम्भावना छन्, यिनीहरूमा चाहिँ तपाईँहरू काम गर्न सक्नुहुन्छ भने विद्यार्थीलाई हामीले भन्न नै सकेनौँ कि। हामीले के गर्यौँ भन्दा
त्यो बाटो नै देखाउन सकिएन।
बाटो देखाउन सकेनौँ। त्यो चाहिँ हाम्रो विद्यालय शिक्षा कमजोरी पनि हो फेरि।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम प्राइम एजुकेसनमा। आज हामी नेपालको समग्र शिक्षा क्षेत्रको विषयमा, यसभित्र पनि नेपालमा विद्यार्थीहरू किन रोक्न सकिरहेको अवस्था छैन र नेपालमा विद्यार्थी रोक्नका लागि आगामी दिनमा सरकारले कस्तो खालको नीति अवलम्बन गर्नुपर्छ र यो नीति अवलम्बन गर्दै गर्दाखेरि विद्यार्थीहरू कसरी रोक्न सकिन्छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ विगत 25 वर्षदेखि नेपालको शिक्षा क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका नवराज सन्जेल। अहिले उहाँ रिजेन्ट स्कुलका प्रिन्सिपलको रूपमा आबद्ध भएर काम गर्दै हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अगाडि हामीले यी विद्यार्थीहरूलाई कसरी रोक्न सकिन्छ अथवा किन रोक्न सकिएन भन्ने बहस गर्दै थियौँ। नेपालमा विद्यार्थी रोक्न नसक्नुको कारण चाहिँ विद्यार्थीहरूले भविष्य नदेखेका कारण पनि विद्यार्थीहरू पलायनको सङ्ख्या बढिराखेको छ यहाँले भन्नुभयो। अब नेपालमा विद्यार्थीलाई रोक्नका लागि चाहिँ के गर्न सकिन्छ त? अब अगाडि नै यहाँले भनिसक्नु भएको छ कि हाम्रो पाठ्यक्रमलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ भनेर।
हो,
हामीले विद्यालय शिक्षामा पाठ्यक्रममै चाहिँ अब नेपालमा हामीले जुन पढाइ राखेका छौँ त्यो पढाइ चाहिँ व्यवहारिक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ अथवा त्यो 12 कक्षा पढ्ने बित्तिकै चाहिँ उसले केही काम गर्न सक्ने खालको शिक्षा नीति अवलम्बन गर्नलाई चाहिँ के सुझाव दिनुहुन्छ अथवा के गर्न सकिन्छ?
अब विद्यार्थीहरूलाई एकदमै प्र्याक्टिकल, अब भनौँ डे टु डे दैनिकी जीवनसँग जोडिने शिक्षाको विषयमा पाठ्यक्रमले परिकल्पना गर्नुपर्छ। पाठ्यक्रमले मात्र परिकल्पना गरेर पुग्दैन, त्यसलाई क्लासरुमसम्म विद्यालयका हरेक गतिविधिमा जोड्नको निम्ति टिचर्सहरू इक्विप गर्नुपर्छ। त्यसको लागि अब रिसोर्सहरू जुटाउनु पर्यो, हाम्रो स्कुलका क्लासरुमहरू त्यही ढङ्गले डिजाइनमा लानु पर्यो, सबै कुराले त्यसलाई इक्विप बनाउनु पर्यो। एउटा प्रस्पेक्ट त्यो भयो। अर्को, नेपालमै बसेर भविष्यका दिनमा नेपालकै युनिभर्सिटिजमा पढ्नको निम्ति नेपालका युनिभर्सिटिजहरू राम्रा छन्, 12 कक्षा पछाडि पनि हाम्रो भविष्य, हाम्रो शिक्षाको गुणस्तरीय भविष्य नेपालकै युनिभर्सिटिजबाट छ भन्ने सुनिश्चितता जगाउनु पर्यो। अर्को कुरा, नेपालमा त्यो युनिभर्सिटिजहरू पढ्दै नेपालमा बसेर काम गर्न सक्ने प्रचुर सम्भावनाहरू के के हुन्, तिनीहरूको कुराहरूको खोजी हामी 9-10 कक्षादेखि विद्यार्थीलाई देखाउन सुरु गर्नु पर्यो। नेपालको यत्रो चाहिँ खनिजका विषय कुरा गर्छौँ हामी, नेपालको टुरिज्मको विषय कुरा गर्छौँ, एग्रो टुरिज्मको बारेमा कुरा गर्छौँ, एग्रिकल्चरको बारेमा यति धेरै कुरा गर्छौँ। ती विषयहरूसँग चाहिँ हामीले विद्यार्थीलाई जोड्नु पर्यो र उनीहरूलाई यहीँ रहेर नेपालमै बसेर आफ्नो परिवारसँग बसेर बुवा आमा घरमा दाजुभाइ दिदीबहिनीलाई एकातिर छोड्दै कलिला 18-19 वर्षका विद्यार्थीहरू विदेश गएर बसेर पढ्ने, काम गर्ने भन्ने कुरा चुनौतीको विषय हो कि धेरै विद्यार्थीलाई चुनौती भएको अहिले हामी देख्छौँ, सुन्छौँ, कथाहरू सुनिन्छ। तर यहीँ रहेर उनीहरू परिवारसँगै बसेर पनि केही आम्दानी गर्दै, केही आफ्नो आफ्नो निम्ति कमाउँदै, भोलिको दिनमा मैले युनिभर्सिटी सक्दा म यो लेभलको सेल्फ ड्रिभन बिजनेसमा जान सक्छु, यो लेभलको एक्जिक्युसन मबाट हुनसक्छ भन्ने कुराको सुनिश्चितता गर्ने गरी हामीले प्लानिङ गर्नु जरुरी छ। अब यो गर्नको निम्ति त एउटा इन्स्टिट्युसनले, मानिलिउँ मैले प्रतिनिधित्व गर्ने मेरो रिजेन्ट स्कुलले मात्र काम गरेर त सक्दैन। यसको लागि त राज्यको एउटा नीति चाहिन्छ। भनेको राज्यको राज्य भन्न साथ अब सरकार भनौँ, सरकार चलाउने दलहरू, राजनीतिक दलहरू, विशेषतः अब नीतिहरूको पनि राज भनिन्छ राजनीति। पोलिटिकल स्टेबिलिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो। पोलिटिक्स स्टेबल हुनु पर्यो। स्टेबल पोलिटिक्सले शिक्षालाई प्राथमिकतामा राख्नु पर्यो। शैक्षिक सुधारहरूका कार्यक्रमहरूमा क्ल्यारिटी ल्याउनु पर्यो, त्यसलाई राम्रो ढङ्गले प्रयोगमा ल्याउनु पर्यो। स्थायी सरकार भनेर चिनिने ब्युरोक्रेसी र त्यो कुरालाई अब नीतिगत रूपमा आइसकेपछि कक्षामा लाने शिक्षकहरू, विद्यालय व्यवस्थापनहरूमा यो विषयमा स्पष्ट धारणा हुनुपर्छ र उहाँहरूलाई इक्विप गर्दै हामीले परिमार्जन, अब परिष्कृत शिक्षा प्रणालीलाई त्यसरी हामी अगाडि बढाउन सक्छौँ। त्यो गरेर गयौँ भने मलाई लाग्छ विद्यार्थीहरू यहीँ बस्ने वातावरण बन्छ। हामी अब यस्तो छ फेरि, अब 100% विद्यार्थी कुनै पनि विश्वको कुनै पनि देशले आफ्नै देशमा बसेर पढुन् भनेर रोक्न सक्दैन, कुनै पनि देशले सक्दैन। अति विकसित देशहरू जहाँ चाहिँ रोजगारीका सम्भावना उत्तिकै छन्, व्यापारका सम्भावना उत्तिकै छन्, शिक्षा प्रणालीमा अत्याधिक राम्रो छ, ती देशका विद्यार्थी पनि अर्को देशमा गएर पढ्ने अहिले प्रचलन छ कि। त्यो भनेको के हो भन्दा शिक्षामा ग्लोबलाइजेसनको कुरा हो। अब ग्लोबल मार्केटमा बच्चाहरू, विद्यार्थीहरू कहाँ कहाँ जान चाहन्छन् त्यो उहाँहरूको कुरा हो। तर के हो भन्दा यहीँ पनि प्रचुर सम्भावना छ भनेपछि त यहाँ बस्ने यहाँ बस्नुहुन्छ, नभयो भने अरू देशबाट पनि हामी विद्यार्थीलाई पढाउन सक्छौँ नि त। हाम्रो देशसँग नजिक भएको इन्डियाले त्यति धेरै विद्यार्थीहरू विदेशबाट पढाउँछ, बङ्गलादेशले त्यति धेरै पढाइरहेको छ, हामी पनि नेपाललाई चाहिँ शिक्षाको हब बनाउन सक्दैनौँ र?
हो, यो शिक्षाको हब बनाउन नसक्नुको कारण चाहिँ के हो त फेरि?
सक्छौँ नि त।
यसको पछाडिको कारणहरू के छन्?
होइन, यो त यो यसको पछाडिको कारण त के हो भन्दा विद्यार्थी यहाँ आएर पढ्दाखेरि विद्यार्थीले अरू अपर्च्युनिटी पनि देख्नुपर्छ कि यहाँनिर
जसरी नेपालका विद्यार्थीहरू बाहिर जाँदा अरू अवसरहरू पाएका छन्,
अरू जाँदा अरू अपर्च्युनिटी पनि देख्छन् भनेदेखि त्यहाँ जान्छन्। अर्को अब यदि त्यो होइन, ल फुल टाइम स्टुडेन्ट्स मात्रै बन्न चाहन्छ भने युनिभर्सिटिजहरूको शिक्षा चाहिँ विश्वसँग कम्पिट गर्दाखेरि नेपालको विद्यालय युनिभर्सिटीको शिक्षा अरू विश्वभन्दा पनि उत्कृष्ट छ भन्ने त चाहियो नि त, होइन? अहिले बङ्गलादेशमा होइन, अब बङ्गलादेशमा नेपाली विद्यार्थीहरू डाक्टर पढ्नको लागि ठुलो सङ्ख्यामा बङ्गलादेशमा जान्छ, नर्स पढ्न बङ्गलादेश जान्छ।
त्यो इक्जाम्पल चाहिँ सेट गर्न सक्नु पर्यो।
मैले उदाहरणको एउटा देशको लागि दिएको। बङ्गलादेशले मेडिकल शिक्षामा त्यति स्ट्रेन्थ क्रिएट गर्न सक्छ भने नेपालले किन सक्दैन? त्यो सक्ने बनाउनु पऱ्यो नि त। त्यसपछि हामीले विदेशी विद्यार्थीहरूलाई आकर्षण गर्ने हो। त्यसरी पनि हब बनाउन सकिन्छ। मैले भनेको एउटा त एकाडेमिकल्ली स्ट्रङ छ है नेपालको शिक्षा भन्ने म्यासेज जाने वातावरण बनाउनु पर्यो। अर्को यहाँ पढिसकेपछि यहीँ पनि अपर्च्युनिटी देख्ने वातावरण पनि बनाउनु पऱ्यो कि अब अवसर पनि चाहियो नि त। तपाईँ हामीले पढ्छौँ, पढिसकेपछि हाम्रो सर्टिफिकेट त मार्केटमा त बिक्नु पऱ्यो नि, होइन? त्यो सर्टिफिकेटले उसले पढेको जीवनमा 5 वर्ष लगानी गरेको छ, उसको जीवनभरिको लागि ठुलो त्यसको रिटर्न त उसले खोजिरहेको हुन्छ नि त, होइन? हो, त्यो कुराको सुनिश्चितता चाहिँ हामीले बनाउने बनाउनुपर्छ, गराउने बनाउनुपर्छ भन्ने हो।
अहिलेको अवस्थामा चाहिँ मास्टर गरेको विद्यार्थीले पनि सर्टिफिकेट बोकेर हिँडेर त्यो जागिर नपाएको अवस्था छ। त्यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरू चाहिँ कक्षा 12 सक्ने बित्तिकै चाहिँ विदेश पलायन हुने, यो एउटा इक्जाम्पल देखेर पनि त्यो विदेश पलायन भएको हुन सक्ने।
छ, धेरै छ। अब तपाईँलाई म भनौँ है एउटा कुरा, यो अब यो गर्दा युनिभर्सिटीका प्रोफेसरहरू, युनिभर्सिटीका डिनहरू, युनिभर्सिटीका रेक्टरहरू, भिसीहरूलाई यो च्यालेन्जको कुरा होला। म एउटा स्कुलमा शिक्षकहरू अपोइन्ट गर्छु, रिक्रुटको प्रोसेसमा बस्छु, म शिक्षक साथीहरूसँग इन्टरभ्यूमा बस्छु के उहाँहरूले चाहिँ मास्टर्स एमएड गर्नुभएको छ भनेको चाहिँ मास्टर्स अब एजुकेसनमा गर्नुभयो भनेको शिक्षाको त सबै कुरा त उहाँले टिचिङ लर्निङ प्रोसेसको बारेमा त त्यो एमएडसम्म कोर्ससम्म पुग्दा बिएड गरेर आउनु भएको छ, आइएड गर्नुभयो होला, अथवा आइएड त अब अहिले स्कुल्समै गयो त्यता नभनौँ, ब्याचलर्स गर्नुभयो, मास्टर्स गर्नुभयो, त्यति लेभलको पढिसकेपछि त त्यो शिक्षक कक्षा कोठामा जाँदाखेरि त कन्फिडेन्स साथ जान सक्नुपर्ने हो नि।
थाहा पाउनु पर्ने हुन्छ।
हो, लेसन प्लानको बारेमा कुरा गर्दा दैनिक रूपमा कक्षामा पाठ योजना बनाउने कुरा गर्दाखेरि कन्फिडेन्स आउनुपर्ने होइन। तर म त त्यो आउट अफ 100 मैले इन्टरभ्यू लिँदाखेरि 5 जनामा पनि त्यो कन्फिडेन्स देख्दिनँ भनेपछि हाम्रो शिक्षा कहाँ छ के?
हामी पढाउनु चाहिँ पढायौँ, करिकुलम दियौँ, हामीसँग कोर्स छ, युनिभर्सिटीले क्लासहरू गरेर देख्छु मैले, तर हाम्रो प्रडक्ट चाहिँ के साँच्चै कम्पिटेन्ट प्रडक्ट छ नि त? हामीले त्यो कुराको एस्योरेन्स गर्न सकेका छौँ? हामीले
बजारले जस्तो खालको व्यक्ति माग गरेको छ त्यो अनुसारको चाहिँ हामीले शिक्षा दिन सकेनौँ अथवा
माग गरेका छ। जर्नलिजम पढ्ने विद्यार्थीहरू हजारौँ छन् नि त। तपाईँ जस्तै इन्टरभ्यू लिनको लागि, यो कुनै बहस कार्यक्रम सञ्चालन गर्नको लागि कम्पिट गरेर आउने विद्यार्थीहरू कतिजना होलान्? उनीहरूले जर्नलिजम पढेका विद्यार्थीहरूले अहिलेको जर्नलिजमको एथिक्समा रहेर राम्रो जर्नलिजमको काम गर्न सक्ने विद्यार्थीको प्रोडक्सन कति भयो होला त? म चाहिँ
हाम्रा विद्यालयहरूले, हाम्रो विश्वविद्यालयहरूले चाहिँ बजारले मागे अनुसारका, बजारमा माग भए अनुसारका विद्यार्थीहरू उत्पादन गर्न सकेन।
प्रोडक्सन दिन सकेका छैन, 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 छैन।
यही कारणले पनि हामी बेरोजगार अथवा बजारले मागिराखेको छ, एकातिर अवसर पनि छ, तर त्यो खालका विद्यार्थीहरू नहुँदाखेरि चाहिँ रोजगारीको सुविधा विद्यार्थीले पाएका छैनन्, यता कामको लागि पनि आवश्यकता परिराखेको छ।
ओ एकदम पऱ्यो होइन। फेरि बजारमा मान्छेको सर्टेज छ, कम्पिटेन्ट मानिसहरूको सर्टेज छ। मलाई राम्रो शिक्षकहरूको सर्टेज मेरो स्कुलमा छ। मेरा सहकर्मी धेरै प्रिन्सिपलहरूले मलाई भन्नुहुन्छ, तपाईँसँग यस्तो खालको टिचर हुनुहुन्न भनेर कतिले सोध्नुहुन्छ। भनेको अर्थ के हो भन्दा हामीले खोजेको हाम्रो आवश्यकता अनुसारको कम्पिटेन्ट पिपुलहरू एकदम सर्टेज हुन थाल्यो, तर मानिसहरू बजारमा प्रशस्त छन् जससँग त्यो स्किल कम्पिटेन्सी छैन क्या।
हजुर
त्यहाँनिर हामी चुकिरहेछौँ।
हजुर, हामी यो कुराकानी गर्दा गर्दै समय सकिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
होइन, अब तपाईँले यहाँ निमन्त्रणा गर्नुभयो, थोरै भए पनि मेरा आफ्ना विचारहरू शिक्षा सम्बन्धी मेरा धारणाहरू राख्ने मौका दिनुभयो। तर यो सबै कुराको परिवर्तन हामी सबैको जोइन्ट भेन्चर्सबाट हुन्छ। सबै मिलेर काम गरौँ, परिवर्तन सम्भव छ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
हजुर, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको प्राइम एजुकेसनमा हामीले विशेष गरेर नेपालको समग्र शिक्षा क्षेत्र र शिक्षामा परिवर्तन गर्नका लागि गुणस्तरीय शिक्षा विद्यार्थीहरूसम्म पुर्याउनका लागि चाहिँ के कस्ता कुरामा ध्यान दिन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।